नमस्ते, म सरोज तेङ्गा राई। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी मेन्सुरेसन सेक्सनबाट सिलिन्डर, हेमिस्फियर र स्फियरको बारेमा अध्ययन गर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है त। नमस्कार, स्वागत छ तपाईहरुलाई आजको कक्षामा। आजको कक्षामा चाहिँ हामी सिलिन्डर, स्फियर र हेमिस्फियरको बारेमा अध्ययन गर्न गइरहेछौँ। अब पहिला सुरु सिलिन्डरको बारेमा अध्ययन गरौँ। अब सिलिन्डर भनेको के हो भन्दाखेरि जस्तै मैले फर इक्जाम्पल एउटा रेक्ट्याङ्गल लिएँ यहाँ है त। मैले चाहिँ एउटा रेक्ट्याङ्गल एबिसिडी लिएँ यहाँ, एबिसिडी चाहिँ एउटा रेक्ट्याङ्गल लिएँ। यो रेक्ट्याङ्गललाई चाहिँ तपाईँले जुनसुकै डाइरेक्सनमा घुमाउनुहोस्, चाहे यतापट्टि घुमाउनुहोस् यो एन्टी क्लकवाइज डाइरेक्सन अथवा क्लकवाइज डाइरेक्सनमा घुमाउनुहोस्, एउटा फिक्स साइडलाई चाहिँ तपाईँले फिक्स गरेर है। जस्तै मैले यहाँ साइड एडीलाई चाहिँ फिक्स गरेँ, यसलाई चाहिँ मैले फिक्स गरेँ है। यो साइड तपाईँको एडीलाई चाहिँ मैले फिक्स गरेर चाहिँ यो साइडलाई समातेर मैले यसलाई फुइँ यतापट्टि घुमाएँ अथवा तपाईँको चाहिँ यतापट्टि क्लकवाइज डाइरेक्सन अथवा एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाएँ भने यसले एउटा सोलिड हैन, यसले चाहिँ एउटा सोलिड सेप जेनेरेट गर्छ है त। हो, त्यही सोलिड सेपलाई चाहिँ हामी के भन्छौँ त, सिलिन्डर भनेर भन्छौँ है। अब सिलिन्डरलाई मैले यहाँ रिप्रेजेन्ट गरेको छु भनेको डिफाइन गरेको छु। A cylinder is a solid generated by the revolutions of a rectangle about one of its sides. अब जस्तै कुनै एउटा साइडलाई तपाईँले फिक्स राखेर यसलाई घुमाउनुहुन्छ है त, यो अर्को साइडलाई चाहिँ त्यो साइडलाई फिक्स राखेर घुमाउनुहुन्छ है। हो, त्यसलाई चाहिँ के भन्छ त, सिलिन्डर भनेर हामीले डिफाइन गर्छौँ है। अब त्यो फिक्स रहेको साइडलाई चाहिँ हामी एक्सिस भनेर रिप्रेजेन्ट गर्छौँ है त, त्यसलाई चाहिँ एक्सिस भनेर रिप्रेजेन्ट गर्छौँ। अनि जुन त्यो घुमाएको पार्ट छ नि त्यसलाई चाहिँ हामी जेनेरेटर भन्छौँ है त। नर्मली हामी चाहिँ त्यसलाई जेनेरेटर भन्छौँ। अब त्यही जेनेरेटर चाहिँ तपाईँको हाइट पनि हुन्छ होइन, त्यो हामीले त्यसलाई त्यसरी डिफाइन गर्न सक्छौँ। अब यो फिगरमा हेर्नु त, अहिले मैले यसलाई यो जुन साइड छ नि यो हो, यो साइडलाई मैले अहिले फिक्स गरेको छु र यसलाई चाहिँ मैले जता पनि घुमाए पनि हुन्छ, तपाईँको चाहिँ क्लकवाइज डाइरेक्सनमा घुमाए पनि भयो, एन्टी क्लकवाइज डाइरेक्सनमा घुमाए पनि भयो। यसलाई यसरी घुमाउँदाखेरि यसले एउटा सोलिड सेप जेनेरेट गर्छ क्या। हो, त्यही सोलिड सेपलाई चाहिँ हामी के भन्छौँ त, सिलिन्डर भन्छौँ है। अनि यो जुन यो फिक्स, यो एक्स भन्ने यो जुन फिक्स साइड छ नि यसलाई चाहिँ यसको एक्सिस भनिन्छ। अनि यो जुन हाइट भनेर मैले यहाँ लेखेको छु यो चाहिँ तपाईँको के हो त, यसको जेनेरेटर भयो है त। यो सोलिड सेपको जेनेरेटर भयो भनेको सिलिन्डरले जेनेरेट गर्ने साइड भयो भनौँ न। अनि यो जुन तपाईँको यो बिचको भाग छ, यो पोइन्टदेखि तपाईँको यो डट डट गरेको पार्ट अथवा यो जुन लेन्थ छ त्यसलाई चाहिँ हामी रेडियस भन्छौँ है। अनि यो होल पार्ट भनेको चाहिँ तपाईँको डायमिटर हुन्छ है त। यो जुन यो डट डट डटदेखि लिएर यो स्ट्रेट लाइन जुन बनेको छ नि त्यसलाई चाहिँ यसको डायमिटर भन्छ है। अब हामी नर्मली चाहिँ राइट सर्कुलर सिलिन्डरको कुरा गर्छौँ क्लास 9 मा चाहिँ। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट सिलिन्डरहरू बनाएको छु मैले। अब एउटा चाहिँ यहाँ तपाईँको यो पनि सिलिन्डरै हो, जसको यो जुन बेस छ नि, बेस चाहिँ तपाईँको गजाङगुजुङ यस्तो भनौँ न, यो सर्कुलर सेपमा छैन, यो चाहिँ तपाईँको गजाङगुजुङ स्प्रिङ टाइपको सेपमा छ, यो पनि सिलिन्डर नै हो। अब यसको एक्सिस हेर्नु त, यो एक्सिस तपाईँको यो बेससँग पर्पेन्डिकुलर छैन है त। त्यस्तै गरेर अर्को एउटा सिलिन्डर हेरौँ, यसको बेस चाहिँ सर्कुलर भए पनि होइन, यसलाई सर्कुलर सिलिन्डर भन्छ। यो चाहिँ नर्मली सिलिन्डर भयो, यो चाहिँ नर्मली सिलिन्डर भयो, यो चाहिँ तपाईँको सर्कुलर सिलिन्डर भयो। किन भन्दाखेरि यसको बेस चाहिँ सर्कुलर फर्ममा छ है। अब यहाँ हेर्नु त, यसको यो जुन एक्सिस छ नि त्यो एक्सिस तपाईँको बेससँग पर्पेन्डिकुलर छ त छैन नि हो। त्यस्तै गरेर अर्को एउटा सिलिन्डर लिन्छु है त मैले। यो सिलिन्डर 1 भयो, यो चाहिँ 2 टाइप्स अफ सिलिन्डर भयो होइन, सिलिन्डरको सेकेन्ड टाइप, यो चाहिँ सिलिन्डरको थर्ड टाइप है। अब यसमा यसको एक्सिस हेर्नु त, यसको बेस तपाईँको सर्कुलर छ, अनि यसको यो जुन एक्सिस छ त्यो एक्सिस चाहिँ ठ्याक्कै यो बेससँग पर्पेन्डिकुलर छ। पर्पेन्डिकुलरको मिनिङ यो जुन एक्सिस चाहिँ तपाईँको बेससँग 90 डिग्रीको एङ्गलमा बनेको छ भनेपछि यस्तोलाई चाहिँ राइट सर्कुलर सिलिन्डर भनिन्छ है। So this type of cylinder is called right circular cylinder, जसको जुन एक्सिस चाहिँ तपाईँको बेससँग पर्पेन्डिकुलर हुन्छ अथवा एक्सिसले चाहिँ बेससँग 90 डिग्रीको एङ्गल बनाउँछ भने त्यसलाई चाहिँ राइट सर्कुलर सिलिन्डर भन्छ है। अब मैले यहाँ डिफाइन गरेको छु, if the axis is perpendicular to the base it is called right circular cylinder, otherwise it is called oblique cylinder. अब यो दुईवटा चाहिँ तपाईँको अब्लिक टाइपको सिलिन्डर भयो होइन, सिलिन्डर त हो तर राइट सर्कुलर सिलिन्डर भन्न पाइँदैन यिनीहरूलाई, यिनीहरू चाहिँ अब्लिक सिलिन्डर भयो, यो चाहिँ तपाईँको राइट सर्कुलर सिलिन्डर भयो है त। अब surface area of right circular cylinder. अब हामी सिलिन्डरको सर्फेस एरियातिर जाउँ। अब मैले एउटा सिलिन्डर बनाएको छु यहाँ है त। अब मैले यो डट डट जुन रातो लाइन छ नि, यो रातो लाइन भनेको चाहिँ यसको सर्फेसलाई मैले यो एउटा कैँचीले, यो रातो कैँचीले मैले यसलाई काटेँ भने, यसलाई मैले यसरी खोलेँ भने यसले एउटा रेक्ट्याङ्गल दिन्छ कि, तपाईँको एउटा रेक्ट्याङ्गल दिन्छ। अब यो रेक्ट्याङ्गलको एरिया भनेको यसको सर्फेसको एरिया हुन्छ है त, भनेको यसको कर्भ सर्फेसको एरिया हुन्छ क्या, जुन यो कर्भ सर्फेस छ नि हो। अब यहाँ हेर्नु त, यो 2 पाई are into H कसरी भयो भन्दाखेरि यो 2 पाई आर यसको जुन लेन्थ छ नि, त्यो लेन्थ भनेको चाहिँ यो सर्कलको सर्कुमफेरेन्स हो है त, यो बेसको सर्कुमफेरेन्स हो है, सर्कुमफेरेन्स हो। त्यो भनेको हाम्रो 2 पाई आर हो के, सर्कलको सर्कुमफेरेन्स है। अब यो तल पनि त्यो 2 पाई आर नै हुन्छ। अनि त्यही भएर तपाईँको यसको लेन्थ, यो रेक्ट्याङ्गलको लेन्थ भनेको चाहिँ तपाईँको 2 पाई आर भयो। अनि यसको हाइटलाई मैले एच माने भने यसको यो रेक्ट्याङ्गलको एरिया के हुन्छ त तपाईँको, the area of this rectangle will be 2 pi r h। अब नर्मली यसलाई हामीले सिलिन्डरको चाहिँ कर्भ सर्फेस एरिया भनेर रिप्रेजेन्ट गर्न सक्छौँ। अब त्यो एरिया अफ रेक्ट्याङ्गल भनेर म यहाँ भनेको छु, यो एरिया, यो रेक्ट्याङ्गलको एरिया हो जुन चाहिँ 2 पाई आर एच छ। यसलाई चाहिँ perimeter of circular base into height पनि भनेर भन्न सकिन्छ है। यो सर्कुलर बेसको पेरिमिटर भनेको 2 पाई are into height है त। अब यसमा चाहिँ तपाईँहरूले एउटा कुरा याद गर्नुपर्छ, यो जुन पाई छ नि, यो पाईको भ्यालु चाहिँ हामीले 22/7 राख्छौँ। यो चाहिँ पाईको एक्ज्याक्ट भ्यालु होइन है, यो चाहिँ जस्ट एप्रोक्सिमेट गर्ने भ्यालु मात्र हो। हामीले त्यो क्यालकुलेसन गर्दाखेरि पाई कति राख्ने भन्दाखेरि 22/7 राखेर क्यालकुलेसन गर्छौँ। यसलाई चाहिँ जस्ट एप्रोक्सिमेट भ्यालु मात्र भन्छ है। This is not fixed value of pi, किनकि पाईको भ्यालु त हामीलाई थाहा छैन, त्यो त तपाईँको अनगिन्ती हुन्छ होइन, 3.14देखि स्टार्ट भएर तपाईँको अनगिन्तीसम्म जान्छ। यो चाहिँ जस्ट एप्रोक्सिमेट गर्ने भ्यालु मात्र हो है, not fixed value भनेको एप्रोक्सिमेट गर्छौँ हामीले यो राखेर क्यालकुलेट गरेर। अब यसको टोटल सर्फेस एरिया भनेको चाहिँ यसको पुरै पुरै सर्फेस है, यसको यो कर्भ सर्फेस पनि छ, यसको यो बेस पनि छ है त। यदि यो चाहिँ तपाईँको फिक्स्ड भनौँ न सोलिड सिलिन्डर हो, यहाँ बिचमा हलो छैन भने चाहिँ यसको टिएसए भनेको चाहिँ CSA plus 2 into area base है त। हलो छैन भन्नुको मिनिङ यो सिलिन्डर चाहिँ तपाईँको पुरै सोलिड हो है त। यो माथि यो पनि सोलिड हो है, यो जुन यो बेस छ नि यो पनि सोलिड हो र यो तलको बेस पनि सोलिड हो। भनेको यो चाहिँ प्वाल नभएको सिलिन्डर भनौँ न, त्यसलाई चाहिँ हलो सिलिन्डर भन्छ, प्वाल भएको सिलिन्डरलाई चाहिँ। In the case of not hollow cylinder, यतिखेर चाहिँ तपाईँको टोटल सर्फेस एरिया भनेको चाहिँ के हुन्छ त हाम्रो CSA plus 2 into area base है। अब तपाईँको हलो सिलिन्डरको केसमा चाहिँ यसको टिएसए नै सिएसए हुन्छ है त। हलो सिलिन्डर छ भने चाहिँ त्यसको कर्भ सर्फेस र टोटल सर्फेस एरिया चाहिँ इक्वल हुन्छ है त, in case of hollow cylinder. होइन भने त तपाईँको ओप्याक सिलिन्डर छ भने त तपाईँको टोटल सर्फेस एरिया भनेको हाम्रो 2 पाई आर एच प्लस are अथवा आर प्लस एच हुन्छ है। So this is the formula. अब भोल्युम अफ सिलिन्डर भनेको के हुन्छ भन्दाखेरि भोल्युम अफ सिलिन्डर भनेको एरिया बेस इन्टु हाइट है त, पाई आर स्क्वायर एच भयो। अब एउटा वर्कआउट इक्जाम्पल दिएको छु मैले। यसमा find the surface area and volume of cylinder छ, having radius 7 cm and height 14 cm भनेको छ। अब रेडियस तपाईँको यति भइहाल्यो, कर्भ सर्फेस एरियाको फर्मुला लगाएपछि हाम्रो यति आउँछ है। अनि त्यस्तै गरेर हाम्रो टोटल सर्फेस एरिया भनेको 2 पाई आर एच प्लस are छ, जसमा हाइटको भ्यालु चाहिँ 14 छ अनि रेडियस चाहिँ 7 छ भनेपछि हामीले क्यालकुलेसन गर्दाखेरि यो अहिले मैले यहाँ पाईको भ्यालु 22/7 राखेको छु है, यो चाहिँ एप्रोक्सिमेट गर्ने भ्यालु मात्र हो। अब हाम्रो चाहिँ टोटल सर्फेस एरिया भनेको 924 सेन्टिमिटर स्क्वायर आउँछ। त्यस्तै गरेर भोल्युम भनेको area base into height pi r square h है त। अब यसमा पाईको value 22/7 into radius 7 square into 14 गर्दाखेरि हाम्रो टोटल भोल्युम चाहिँ यति आउँछ है। अब हामी जान्छौँ स्पियर एन्ड हेमिस्फियरमा। पहिला सुरु स्पियर हेरौँ। अब स्पियर भनेको के हो भन्दाखेरि a sphere is describe as a set of all points in a space which are equidistance from a fix point called center. यो जुन फिक्स पोइन्ट छ नि, यो चाहिँ सेन्टर अफ the sphere भयो है। अब यो जुन यो फिक्स पोइन्टबाट हामीले चाहिँ यो स्पेस भनौँ न, यो पुरै स्पेसमा डिफ्रेन्ट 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 पोइन्टहरू लिएर चाहिँ हामीले होइन एउटा फिक्स्ड लेन्थको डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टहरू लिएर हामीले एउटा सोलिड सेप बनाउँछौँ भने त्यो चाहिँ तपाईँको स्पियर हुन्छ है। यसलाई चाहिँ हामी स्पियर भन्छौँ। अब स्पियरलाई चाहिँ अर्को तरिकाबाट कसरी पनि डिफाइन गर्न सकिन्छ भने when a circle is revolve about a diameter। अब मैले यसमा डायमिटर यो जुन येल्लो लाइन छ नि, यो येल्लो लाइनलाई मैले एउटा फिक्स डायमिटर लिएर यो जुन सर्कल छ नि, अब यसलाई चाहिँ यो यताबाट घुमाए पनि हुन्छ है, यताबाट घुमाए पनि हुन्छ, यताबाट घुमाए पनि हुन्छ। आइदर अफ the डाइरेक्सनमा तपाईँले घुमाउनुहुन्छ भने त्यो सर्कलले एउटा सोलिड सेप जेनेरेट गर्छ है। त्यसलाई चाहिँ के भन्छ त हाम्रो स्फियर भन्छ है। अब अघि त्यो रेक्ट्याङ्गल घुमाउँदा सिलिन्डर बनाए जस्तै अब यसमा चाहिँ हामी सर्कललाई फनन्न घुमायौँ भने त्यसले एउटा सोलिड सेप जेनेरेट गर्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ त स्फियर भन्छौँ है त। अब यहाँ एउटा ग्रेट सर्कल भनेको के हो भन्दाखेरि a great circle on sphere is the intersection of the sphere with the plane through the center of the sphere। अब यो सेन्टर अफ the स्फियरबाट तपाईँले एउटा प्लेनले काट्नुहुन्छ भने अघिको जस्तै के क्रस सेक्सन गरे जस्तै, तर अहिले चाहिँ हामी केबाट गर्छौँ त सर्कल के सरी यो स्फियरको सेन्टरबाट गर्छौँ है। स्फियरको सेन्टरबाट तपाईँले चाहिँ एउटा प्लेनले काट्नुहुन्छ भने त्यो प्लेनमा चाहिँ एउटा सर्कल जेनेरेट हुन्छ है। सो त्यो that is the largest possible circle हो, त्यही सर्कललाई हामी ग्रेट सर्कल भन्छौँ है त स्फियरको केसमा चाहिँ। अब सर्फेस एरिया अफ the स्फियरको कुरा गर्दाखेरि अब मैले यहाँ एउटा सिलिन्डर लिएको छु जसको डायमिटर र यसको हाइट चाहिँ एउटै एउटै लिएको छु। अब मैले यहाँ स्फियर ल्याएको छु जसको डायमिटर चाहिँ डी नै लिएको छु। अब let us take a cylinder where height equals to diameter equals to d।
अनि अब let us take sphere where diameter equals to d भनेको यो दुइटै स्फियरको पनि डायमिटर सेम, यसको पनि डायमिटर सेम अथवा हाइट पनि सेम भनेर मैले एउटा लिएको छु। अब तपाईँले एउटा रोपले चाहिँ यो सिलिन्डरलाई अथवा यो स्फियरलाई तपाईँले ऱ्यापअप गर्नुभयो भने होइन, हो त्यो ऱ्यापअप गरेको जुन रोप छ नि, त्यो रोपले चाहिँ सिलिन्डरलाई पनि यसको कर्भ सर्फेसलाई पनि ऱ्यापअप गर्न सकिन्छ कि। हो त्यतिखेर चाहिँ तपाईँको के हुन्छ त, surface area, we observe that the rope can wrap the curve surface of the cylinder है। त्यतिखेर चाहिँ सर्फेस एरिया अफ स्फियर भनेको तपाईँको के हुन्छ त, curve surface area of the circumscribing cylinder हुन्छ है। त्यो भनेको टु पाई आर्स भयो। अब यहाँ तपाईँको यो एच र डी सेम भएको कारणले गर्दाखेरि पाई डी एच लेख्न पाइयो, अनि त्यो भनेको पाई डी स्क्वायर है। अब त्यसपछि in case of radius, radius दिएको केसमा चाहिँ surface area of sphere भनेको तपाईँको फोर पाई आर स्क्वायर हुन्छ। यसमा चाहिँ तपाईँको सिएसए र टिएसए एउटै हुन्छ है त स्फियरको केसमा चाहिँ है। अब यसको भोल्युमको कुरा गरौँ। यो भोल्युममा पनि अगाडिको फिगर अनुसार तपाईँले अब्जर्भ गर्नुहुन्छ भने ठ्याक्कै यो स्फियरको भोल्युम चाहिँ यो सिलिन्डरको जुन डायमिटर डीवाला सिलिन्डरको भोल्युम छ नि, यसको हाइट अनि यसको यो जुन इक्वल छ यसमा चाहिँ डायमिटर यो पनि इक्वल राखौँ, यसको डायमिटर है, यो डायमिटर पनि इक्वल राखौँ यसमा। यो तपाईँको सिलिन्डरको र यो स्फियरको डायमिटर चाहिँ सेम छ है, यसको हाइट पनि सेम छ। हो यतिखेर चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि है, अब अहिले मैले यो यसको भोल्युम चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि 2/3 of the volume of the circumscribing cylinder हुन्छ। त्यो भनेको 2/3 पाई आर स्क्वायर एच। अब यो एच र डी इक्वल भएको कारणले गर्दाखेरि तपाईँको यसलाई क्यालकुलेसन गर्दाखेरि 4/3 पाई आर क्युब आउँछ है त यो रेडियसको केसमा है। अब यहाँ हेमिस्फियर छ। हेमिस्फियर भनेको अरू केही पनि होइन, जस्ट तपाईँले एउटा प्लेनले स्फियरलाई चाहिँ बिचको भागबाट काट्नुहुन्छ भने त्यो प्लेनले चाहिँ त्यो स्फियरलाई दुई भागमा डिभाइड गर्छ है त, टु इक्वल हाफ्समा डिभाइड गर्छ अनि इच हाफ्सलाई चाहिँ हामी हेमिस्फियर भन्छौँ। अब हेमिस्फियर भन्ने बित्तिकै स्फियरको हाफ हुन्छ भनेपछि कर्भ सर्फेस एरिया भनेको तपाईँको टु पाई आर स्क्वायर भयो, एक्सक्लुडिङ this circle है। यो जुन बिचको यो पिङ्क अथवा यो पर्पल कलर के भन्ने यसलाई होइन, हो यो पर्पल कलरलाई एक्सक्लुड गर्दाखेरि यसको सिएसए भनेको यो हुन्छ है त, सिएसए कर्भ सर्फेस है। अब यसको टोटल सर्फेस एरियाको कुरा गर्नुहुन्छ भने यसको सिएसए प्लस यो जुन यो बेस छ नि, हो यो यसलाई चाहिँ पाई आर स्क्वायर भन्नु, यो सर्कल हो, यसको बेस चाहिँ तपाईँले जोड्नुपर्छ। त्यतिखेर यसको टोटल सर्फेस एरिया भनेको चाहिँ थ्री पाई आर स्क्वायर आउँछ। अनि भोल्युम अफ हेमिस्फियर भनेको त्यही स्फियरको भोल्युमको हाफ हो, which is 2/3 pi r cube है त। हस् त, तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँको कुनै सुझाव वा गुनासोहरू छन् भने हामीले सम्पर्क गर्न नबिर्सनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको चाहिँ learning@dearwork.edu.np हो। अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।